जति बेला हाम्रो पार्टी जनता र राष्ट्रका पक्षमा काम गर्दै आफूलाई बलियो बनाउन खोज्दछ, त्यति बेला पार्टीमाथि चौतर्फी घेराबन्दी र आक्रमण हुँदै गर्दछ र पार्टीलाई षड्यन्त्रपूर्ण तरिकाबाट कमजोर बनाउने प्रयत्न हुँदै गर्दछ। खास गरी 2050 सालमा कास्कीबाट चितवनमा आयोजना गरिएको अखिल नेपाल महिला सङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्नका लागि त्यति बेला हाम्रो पार्टीका तात्कालिक महासचिव जननेता बदर भण्डारी र कुशल सङ्गठक जीवलाल शास्त्री जाँदै गर्दा दासढुङ्गामा रहस्यमय जीप दुर्घटनाबाट उहाँहरूको हत्या गरिएपछि नेपालको राष्ट्रिय राजनीति एउटा नयाँ दिशातर्फ प्रवेश गर्दथ्यो र हामीले शोकलाई शक्तिमा बदल्ने अठोट गऱ्यौँ, सङ्कल्प गऱ्यौँ र त्यो सङ्कल्पका आधारमा हामीले 51 सालमा नेकपा एमालेको नेतृत्वमा एकल सरकार निर्माण गर्यौँ र त्यो सरकारले वास्तवमा जनताको सरकार कस्तो हुन्छ भन्ने कुराको अनुभूति अत्यन्त छोटो समयमा प्रस्तुत गर्न सफल भयो। र नेपाली काङ्ग्रेस जसले आफूलाई लोकतन्त्रको मसिहा ठान्ने गर्दछ, तपाईँहरू सबैलाई थाहा छ, पश्चिम नेपालमा बाढी पहिरोको कारणले गर्दाखेरि, डुबानका कारणले गर्दाखेरि जनताहरू आक्रान्त भएका बेला प्रधानमन्त्रीले चिन्ता गर्दै बाढीग्रस्त क्षेत्रको निरीक्षण भ्रमण गर्न गएका बेला फर्कने क्रममा तपाईँहरूकै जिल्ला बाँकेमा प्रधानमन्त्री सवार भएको हेलिकप्टर दुर्घटनाग्रस्त भयो। संयोगले उहाँहरू बाँच्न सफल हुनुभयो। तर त्यो उमेरमा आकाशमा उडिरहेको हेलिकप्टर आकाशबाट रुखमा बजारिएर खस्न पुग्दा स्वाभाविक रूपमा उहाँ अत्यन्त अस्वस्थ अवस्थामा हुनुहुन्थ्यो र अस्पतालमा उपचार गराइरहेको अवस्थामा नेपाली काङ्ग्रेसले धप्पाका रूपमा रह्यो। त्यसपछि नेपालको संसदीय लोकतन्त्रमा जस्ता प्रकारका विसङ्गतिहरू भित्रिए, नेपाली काङ्ग्रेसको अगुवाईमा के नेपाली काङ्ग्रेसको नेतृत्वमा भित्रिएको कुरा तपाईँ हामी सबैलाई जानकारी छ। अन्यथा लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउने हाम्रो प्रयास निरन्तर रूपमा अगाडि बढ्न सकेको भए 51 सालको यात्राबाट नै हाम्रो मुलुकले विकास र समृद्धिको यात्रा कोर्न सक्दथ्यो। आज जनतामा कुनै प्रकारको निराशा र कुण्ठा प्रकट हुने थिएन भन्ने कुरा हामी ढुक्क भएर भन्न सक्दछौँ। हामीले निरन्तर रूपमा जनताका बीचमा नेपाली काङ्ग्रेसको त्यस प्रकारको ज्यादतीको विरोध गर्दै अगाडि बढ्ने प्रयत्न गर्यौँ। तर विडम्बनाको कुरा, त्यति बेला पनि हामी जनतामा जान खोजेका थियौँ, अदालतको फैसलाबाट जनतामा जान रोकियो। लोकतन्त्रमा जनताको भावनाको नेतृत्व गरेर काम गर्न नपाउँदा फेरि जनतामा जान पाउनु पर्दछ भन्ने मान्यता संसदीय लोकतन्त्रको मान्यता हो। तर नेकपा एमालेका हकमा राम्रो काम गर्दा पनि म जनताका बीचमा गएर चाहिँ परीक्षण हुन चाहन्छु भन्दाखेरि पनि अदालतका माध्यमबाट त्यसलाई रोक्ने काम भयो र नेपालको संसदीय लोकतन्त्रलाई एक प्रकारले भने गलत बाटोमा डोर्याउने खालको काम भयो। तपाईँ हामी सबैलाई थाहा छ। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु। वास्तवमा भन्ने हो भने हाम्रो पार्टीलाई 14 सालमा एक प्रकारले भन्नुहुन्छ भने हामी स्थानीय चुनावमा हामीले झन्डै 2/3को हाराहारीमा जनमतलाई आकर्षित गर्न सफल भएका थियौँ। नेपालमा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको उदय हुँदै थियो। षड्यन्त्रपूर्ण तरिकाबाट एमालेलाई विभाजित गर्ने काम गरियो, बहाना बनाइयो महाकाली सन्धि। 2 वर्ष पछाडि विभाजन गर्ने साथीहरू जस्ताका तस्तै पार्टीमा फर्किनु भयो, तर त्यो विभाजनले सिर्जना गरेको घाव, जनतामा उत्पन्न गरेको निराशाको क्षतिपूर्ति आजसम्म पनि हुन सकेका छैन। हामी बोक्यौँ, हामी जुट्यौँ, तर जनताका मनमा परेको पीडा, जनताले गरेको अगाध आस्था र विश्वास हामीले फर्काउन सक्यौँ कि सकेनौँ भन्दाखेरि फर्काउन सकेनौँ। तर पनि हामीले पार्टीको रक्षाका लागि निरन्तर प्रयत्न गऱ्यौँ र हामीले विभाजनलाई जनताबाटै अस्वीकृत गरायौँ। विभाजन जनताबाट अस्वीकृत भएपछि फेरि विभाजन गर्ने साथीहरू पार्टीमै फर्किनु भयो। त्यसपछि नेपालको राजनीतिमा एक प्रकारले भन्यो भने हाम्रो आन्दोलनबाट धेरै मान्छेहरू बराम्ने स्थिति उत्पन्न भयो। माओवादीको सशस्त्र आन्दोलनको जुन प्रकारको बाटो थियो, त्यो बाटो वास्तवमा भन्यो भने नेपालको राजनीतिको समाधानको बाटो थिएन। नेपालको संसदीय लोकतन्त्रमा नेकपा एमाले लोकप्रिय बन्दै गरेको अवस्थामा नेकपा एमालेलाई कमजोर पार्नका लागि अनेक प्रकारका शक्ति केन्द्रहरूले सशस्त्र आन्दोलनलाई प्रोत्साहित गर्ने बाटोबाट अगाडि बढिरहेको समयमा एउटा ठुलो पङ्क्ति त्यो आन्दोलनप्रति आकर्षित हुने स्थिति उत्पन्न भयो। 10 वर्ष मुलुक सशस्त्र द्वन्द्वको दुष्चक्रबाट गुज्रियो। मानिसहरूले भन्ने गर्दछन् लोकतन्त्रले के दियो भनेर भन्दाखेरि लोकतन्त्र त हामी यसै गरी बिताएका छौँ। लोकतन्त्रलाई सही बाटोमा हिँडाउने र अभ्यास गर्ने अवसर हामीले पाएका छौँ कि छैन? पाउन सकेका छैनौँ। यदि नेकपा एमालेको एकल नेतृत्वको सरकारले निरन्तर रूपमा काम गर्न पाएको भए, आफ्नो कामका आधारमा जनतामा गएर अनुमोदित हुन पाएको भए लोकतन्त्र निरन्तर अगाडि बढ्ने थियो र देशको विकास र समृद्धिको अगुवाई गर्ने पार्टीका रूपमा नेकपा एमाले स्थापित हुने थियो। तर त्यो अवसर, त्यो मौका हामीलाई त्यति बेला दिइएन। तपाईँ हामी सबै जानकार छौँ। लामो सङ्घर्ष पछाडि फेरि हामीले नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको मूलधारामा स्थापित गर्ने प्रयास गऱ्यौँ र स्थापित गऱ्यौँ। संविधान सभाका समयमा सिङ्गो देशलाई अस्थिरतातर्फ लैजानका लागि जाति जातिका नाममा समाजलाई विभाजित गर्ने जुन दुष्प्रयत्न भयो, त्यो दुष्प्रयत्नका विरुद्ध हामीले अत्यन्त बुलन्दीका साथ झन्डा उठायौँ। यो समाजलाई जात जातमा विभाजन गरिकन वैमनस्य खडा गर्ने होइन। नेपाल राष्ट्र विभिन्न जाति, भाषा, धर्म, संस्कृति मिलेर राष्ट्र बनेको राष्ट्र हो। साझा पहिचान नै यो राष्ट्रको विशेषता हो भन्ने मान्यताका आधारमा निरन्तर वैचारिक राजनीतिक सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षका क्रममा हामीले हाम्रा सयौँ योद्धाहरूलाई गुमायौँ, तर हामी सही बाटोमा थियौँ। माओवादीमाथि राज्यद्वारा आतंककारीको आरोप लगाएर चाहिँ टाउकाका मूल्य तोकिरहेका बेलामा माओवादी उग्रवादपन्थ राजनीतिक समस्या हो भनेर शान्तिका लागि अग्रसरता लियौँ हामीले। मलाई लाग्दछ शान्तिका लागि अग्रसरता लिने क्रममा बाँके जिल्लाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्दछ। सशस्त्र द्वन्द्वका क्षेत्रहरूमा शान्तिको सन्देश सम्प्रेषण गर्ने थलोका रूपमा बाँके जिल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। हो, त्यसैको जगमा हो हामीले हाम्रो पार्टीको गुमेको विरासतलाई फेरि फिर्ता गरेर अगाडि बढ्न सफल भएको। त्यसैको जगमा हो एउटा संविधान सभा असफल भएपछि अर्को संविधान सभाका माध्यमबाट हाम्रै पार्टीको अग्रसरतामा हामीले संविधान निर्माण गर्न सफल भएको। संविधान निर्माण पछाडि हामीले हाम्रो पार्टीको नेतृत्वको सरकार चलाउँदा भारतीय नाकाबन्दीलाई सामना गरेर पहिलो पटक इतिहासमा नाकाबन्दी फिर्ता गर्न बाध्य बनाएको। र त्यही समयमा हो हामीले नेपालका दुईवटा ठुला कम्युनिस्ट पार्टीलाई चुनावी तालमेलका माध्यमबाट सहकार्यको बाटोमा अगाडि बढाएर चाहिँ एक प्रकारले भन्नुहुन्छ झन्डै 2/3 मतका साथ राष्ट्रिय राजनीतिमा वामपन्थी शक्तिलाई स्थापित गरेको।
हाम्रो त्यो इमान्दार प्रयासलाई षड्यन्त्रद्वारा तुहाउने काम गर्यो। हामीले एउटा राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गरिकन अगाडि बढ्न खोजेका थियौँ। जसको नेतृत्वमा पार्टी एकता गरियो उसैलाई समाप्त पार्ने षड्यन्त्र गरियो। सडकबाट अध्यक्ष बदल्ने, सडकबाट प्रधानमन्त्री बदल्ने, जसका विरुद्ध चुनाव लडेर जितेको उसैलाई प्रधानमन्त्री बनाउनका लागि कहिले त राष्ट्रपतिकोमा कहिले त सर्वोच्च अदालतमा पुग्ने प्रकारका काम र क्रियाकलापहरू हुन थालेपछि फेरि हामी एकपटक जनतामा जाने फैसला गर्यौँ। दोस्रो पटक पनि हामी जनतामा जान पाएनौँ। त्यसपछि हामीलाई एक प्रकारले भन्नुहुन्छ भने चौतर्फी घेराबन्दी र आक्रमणका माध्यमबाट जनतामा जानबाट रोक्ने प्रयत्न भयो। तराई मधेसमा हामीलाई निषेध गरियो। एउटा राष्ट्रिय पार्टीले आफ्नो चुनावी क्याम्पेन तराई मधेसमा गर्न नपाउने परिस्थिति सिर्जना गरियो। तर त्यसका बावजुद पनि हामीले हाम्रो पार्टीलाई अगाडि बढाउने प्रयत्न गर्यौँ, यत्न गर्यौँ। षड्यन्त्रपूर्ण तरिकाबाट हाम्रो पार्टीलाई फेरि विभाजित गरियो। कसरी विभाजित गरियो भनेर भन्दाखेरि दुनियाँमा यस प्रकारको नाङ्गो खेल त कहीँ पनि हुँदैन। कस्तो खेल खेलियो भनेर भन्दाखेरि 20% सांसदले दल विभाजन गर्न सक्ने, 20% केन्द्रीय सदस्य भए पनि दल विभाजन हुने अध्यादेश जारी गरियो र नेकपा एमाले विभाजित गरेपछि अध्यादेश फिर्ता लिने काम भयो। लोकतन्त्रमा यस प्रकारको तरिका कहीँ प्रयोग हुन्छ? तर पनि हामीले त्यो षड्यन्त्रलाई सामना गरेर पार्टीको रक्षा गर्ने काम गरेका छौँ। पार्टीको रक्षा गर्नका लागि तपाईँहरूले जे भूमिका खेल्नु भएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। तपाईँ हामी सबैको मेहनतको परिणाम आज हाम्रो पार्टीको रक्षा भएको छ, नेतृत्वको रक्षा भएको छ। अब हामी राष्ट्र कसरी बनाउने सोचका साथ, सङ्कल्पका साथ अगाडि बढ्न सक्ने सामर्थ्य निर्माण गरेर अगाडि बढ्न खोजिरहेका छौँ। तर पनि हाम्रा विरुद्धको षड्यन्त्र अन्त्य भएको छैन। हामीले हाम्रा विरुद्धको घेराबन्दीलाई, आक्रमणलाई कमजोर पार्नका लागि 79को चुनाव पछाडि हामीले भन्यौँ, हामीले जे चाहेका थियौँ जनताका तर्फबाट हामीले जनादेश प्राप्त गर्न सकेन। 5 दलीय 7 दलीय गठबन्धनले पनि जनादेश प्राप्त गर्न सकेन। दुई तिहाईको अवस्था लिएर चुनावमा गएको थियो, बहुमत पनि गुमायो। त्यसपछि हामीले भन्यौँ न सत्ताले जनादेश पायो न प्रतिपक्षले जनादेश पायो। त्यस अर्थमा जो गठबन्धनबाट बाहिर आउँदछ त्यसलाई प्रधानमन्त्री मानेर सहकार्य गर्न तयार छौँ भनेर हामीले उद्घोष गर्यौँ। र हामीले नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि भन्यौँ, तपाईँहरू गठबन्धनको राजनीतिबाट बाहिर आउने हो भने हामी सहकार्य गर्न तयार छौँ। हामीले माओवादीलाई पनि भन्यौँ, तपाईँहरू गठबन्धनको राजनीतिबाट बाहिर आउने हो भने हामी सहकार्य गर्न तयार छौँ। तर नेपाली काङ्ग्रेसले सहकार्यको हाम्रो प्रस्तावलाई वास्तै गरेन। पुष्पकमल दाहाल प्रचण्ड तयार भएपछि हामीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भयो र बनायौँ। 2 महिना पनि टिक्न सक्नु भएन। हामीले खुसी खुसीका साथ भविष्यको तयारी गर्ने भनेर सरकार छोडिदियौँ। हाम्रा लागि सरकार स्वाभाविक रूपमा राष्ट्र निर्माणको एउटा माध्यम हो भन्ने कुरा बुझ्दछौँ हामी। तर हाम्रा लागि काङ्ग्रेस जस्तो सत्ता नभएपछि छटपटिने हाम्रो स्वभाव पनि होइन, चरित्र पनि होइन। तर आज हेर्नु त, नयाँ समीकरण बनिसकेपछि काङ्ग्रेसको छटपटाहट, गठबन्धनको सरकार रहन्जेलसम्म नेपाली काङ्ग्रेसका नेताहरू नेकपा एमालेसँग कुराकानी गर्न पनि तयार भएन। जब हामीले गठबन्धन भत्काएर नयाँ समीकरण बनायौँ, त्यसपछि नेपाली काङ्ग्रेसका नेताहरू दिनदिनै फोन गर्दछन् र ठुला दलहरू मिलेर जानुपर्दछ भनेर चाहिँ भन्दछन्। उनीहरूको त्यो बुद्धि जति बेला राष्ट्रका समस्याहरूका बारेमा छलफल गर्न खोज्यो, उनीहरू छलफल गर्न तयार भएन। कतै एमालेसँग छलफल गर्दाखेरि समीकरण भत्किन्छ कि भन्ने त्रासमा छलफलसम्म गर्न तयार भएन। जब हामीले समीकरण बनायौँ, नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्रीको पदलाई किस्तीमा राखेर नेताका दैला दैलामा भेट्दै हिँडेका छन्। कहिले त उनीहरू रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्छन्, कहिले त उनीहरू माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गर्दछन्। भित्रभित्र उनीहरू एमाले र काङ्ग्रेस मिले हुन्थ्यो भन्ने खालको सन्देश पठाउँछन्। तर हामीले के कुरा बुझेका छौँ त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिएर चाहिँ हटाउने हो भने त्यसपछि संविधानको धारा 3 लागू हुँदाखेरि स्वतः काङ्ग्रेसको नेतृत्वको सरकार बन्छ भन्ने कुरा संविधानले बताउँछ। नेपालको राजनीति गर्ने मान्छेहरू यति मूर्ख छन्, पुष्पकमल दाहाल प्रचण्डको सहमति बिना प्रधानमन्त्री परिवर्तन गर्ने बाटो काङ्ग्रेसभन्दा बाहेकका अरू व्यक्तिहरूका हातमा जाँदैन भन्ने कुरा नेकपा एमाले बुझेको छैन होला। तर पनि उनीहरू कहिले त रवि लामिछाने, कहिले त माधव नेपाल, कहिले उपेन्द्र यादवतिर प्रधानमन्त्रीको अफर गर्न खोज्दछन्। रवि लामिछानेले कुरा बुझेपछि अस्वीकार गरे, किनकि उनलाई राम्रै थाहा थियो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि अविश्वासको मतद्वारा उनलाई असफल बनाउनु भनेको काङ्ग्रेसको नेतृत्वको सरकार स्वतः बन्ने कुरा हो भन्ने कुरा रवि लामिछानेले नबुझेको कुरा होइन। त्यसपछि जब उनले काङ्ग्रेसको प्रस्तावलाई अस्वीकार गरे, आज रवि लामिछानेका विरुद्ध काङ्ग्रेस खडा भएको छ। रवि लामिछाने भन्छन्, म मेरो कुरा संसदमा राख्न चाहन्छु, लोकतन्त्रका लागि लडेको काङ्ग्रेस बोल्ने अधिकार बन्द गर्न चाहन्छ। के नेपाली काङ्ग्रेसले जति बेला संसदमा छानबिन गर्न माग गर्यो त्यति बेला छानबिन गरेको छ? अघि हाम्रो पद्मा अर्याल तपाईँले पनि चर्चा गर्नुभयो। आज नेपालको अर्थतन्त्रलाई सङ्कटग्रस्त बनाउने कुरा भनेको एक प्रकारले शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेला एक प्रकारले राजस्वका दरहरूलाई हेरफेर गरिकन वैधानिक अर्थतन्त्रलाई कमजोर बनाउने, अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने जुन प्रकारको नीति अख्तियार गरियो, त्यही नीतिको परिणाम आजको आर्थिक सङ्कट हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेका छौँ। त्यो षड्यन्त्रका विरुद्ध, त्यो अपराधका विरुद्ध छानबिनको माग गर्दाखेरि त्यही काङ्ग्रेस होइन छानबिन आवश्यक छैन भनेर अस्वीकार गर्ने। आज त्यो काङ्ग्रेसले बोल्ने अधिकार पनि रोक्न खोज्दछ। तपाईँहरू सबैले हिजो संसदको दृश्य प्रत्यक्ष रूपमा देख्ने र सुन्ने मौका पाउनुभयो। जब सभामुखले रवि लामिछानेलाई बोल्नका लागि समय उपलब्ध गराउनुभयो, नेपाली काङ्ग्रेसका नेताहरू उत्तेजित भएर चाहिँ प्रमुख दलका प्रमुख नेताहरूमाथि उद्दण्डतापूर्वक असंसदीय हिसाबले, अराजनीतिक हिसाबले प्रस्तुत हुने र अपमानित गर्ने खालको काम गरे। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले जुन प्रकारको हरकत गरे, त्यो हरकत उनको असन्तुलन हो भने नेपाली काङ्ग्रेसले उनीमाथि कारवाही गर्ने आँट गर्नुपर्दछ। अन्यथा नेपाली काङ्ग्रेसको नियोजित कर्म हो भन्ने कुरा नेपाली जनताले बुझ्नेछन्। नेपाली कङ्ग्रेस कस्तो प्रकारको आचरण गर्दछ, बोल्न पाउने अधिकार रोक्नका लागि नेतृत्वमाथि आक्रमण गर्दछ भन्ने खालको कुरा प्रमाणित गर्नेछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको राजनीतिमा यस प्रकारका द्वन्द्वहरू, अस्थिरताहरू जे सिर्जना भइरहेको छ यसका पछाडिको कारण के हो त भन्दाखेरि हामी चुनावका समयमा हामीले निर्वाह गर्नुपर्ने भूमिका ठिक ढङ्गले निर्वाह गर्न नसक्दाखेरि आज राष्ट्र सङ्कटमा परेको छ भन्ने कुरा स्वयं तपाईँ हामी आफैले पनि रियलाइज गर्नु जरुरी छ, महसुस गर्नु जरुरी छ। यो अरूको आलोचनाको विषय मात्रै होइन, तपाईँ हामीले जुन प्रकारले भूमिका खेल्नु पर्दथ्यो मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रबाट बाहिर निकाल्नका लागि त्यस प्रकारको भूमिका खेल्न नसकेको प्रति आत्मालोचित भएर भविष्यमा कसरी काम गर्ने भन्ने कुराको सङ्कल्प गर्ने अवसरका रूपमा यो अधिवेशनको फोरमलाई प्रयोग गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा भन्ने भने पहिले पहिले हामी पार्टी र नेतृत्वको रक्षाका लागि जति समर्पित भएर लाग्ने गर्दथ्यौँ, आज हाम्रो त्यो समर्पण घटिएको छ, तर आवश्यकता अझ ज्यादा देखिन्छ। कतै तपाईँ हामीलाई राजनीतिक परिवर्तन पछाडि हामीले गर्नुपर्ने सबै काम पुरा गर्यौँ जस्तो त लागिरहेको छैन। कमरेडले इतिहासका बारेमा चर्चा गर्नुभयो। 2008 सालदेखि नै बाँकेमा कम्युनिस्ट पार्टीको राजनीति आरम्भ भएको भन्ने खालको कुराको चर्चा गर्नुभयो। हामी त्यो लामो ऐतिहासिक विरासतबाट हुर्केको यो आन्दोलनका नेता कार्यकर्ताहरू राजनीतिक परिवर्तनलाई नै कतै हामीले लक्ष्य ठानेर चाहिँ आजका कर्तव्यबाट हामी विमुख भएका त होइनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, राजनीतिक परिवर्तन समाज परिवर्तनको माध्यम हो, राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन। लक्ष्य त समाजको परिवर्तन हो। जबसम्म जनता र राष्ट्रको हित र कल्याणका पक्षमा हामी काम गर्न सक्दैनौँ, हामीले चाहेको समृद्ध समाज निर्माण गर्न सक्दैनौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न सक्दैनौँ, यो समाजलाई समाजवादको दिशातर्फ अगाडि बढाउन सक्दैनौँ, हामीले सम्पन्न गरेको राजनीतिक क्रान्ति अधुरै रहन्छ भन्ने कुरालाई पार्टीका नेता कार्यकर्ताहरूले गहिरो गरी मनन गर्नु जरुरी छ। वास्तवमा भन्नुहुन्छ भने नेपालको राजनीतिमा नेपालका राजनीतिक दलहरू आन्दोलनका च्याम्पियन जस्ता देखिए। एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्यो भनेर दाबी गर्ने अवस्थामा हामी रह्यौँ। तर जबकि दुनियाँमा एउटा क्रान्ति पछाडि युग बदलिन्छ, हामीले समाजलाई बदल्न सकेका छैनौँ। त्यस अर्थमा हामी साँच्चै क्रान्तिकारी हौँ र हाम्रो पार्टी क्रान्तिकारी पार्टी हो भन्ने कुरा स्थापित गर्न चाहन्छौँ भने हामीले युगलाई बदल्न सक्नुपर्दछ, समाजलाई बदल्न सक्नुपर्दछ। त्यो मान्यताका आधारमा हामीले राजनीतिक परिवर्तन पछाडि आफूलाई अझ ज्यादा सक्रिय र क्रियाशील बनाएर अगाडि बढ्न सक्नुपर्दछ। तर हामी जति बेला सबभन्दा धेरै सक्रिय बन्नुपर्नेछ त्यति बेला हामी अवसर र सम्मान खोज्ने बाटोमा हिँडेका छौँ। अहिले हाम्रो पार्टी पङ्क्ति या त अवसरको खोजीमा छ या त सम्मानको खोजीमा छ। कर्तव्य निर्वाह आन्दोलनको मूल प्रश्न हो भन्ने कुराबाट हामी एक प्रकारले विमुख जस्ता भएका छौँ। हामीले आम निर्वाचन पछाडि पार्टी निर्माणका लागि मिसन ग्रासरुट सञ्चालन गऱ्यौँ। पार्टीका अगुवा कार्यकर्ताहरूलाई पालिका पालिका खटायौँ। भौतिक उपस्थितिमा पार्टी सदस्यता नवीकरण गर्ने योजना बनायौँ र हामीले हरेक पालिकाका रिपोर्टहरू तयार गर्न लगायौँ। 850 रिपोर्ट तयार भए र त्यो रिपोर्टको एउटा महत्त्वपूर्ण निष्कर्ष यति बेला तपाईँहरूले सम्झना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो के हो त भन्दाखेरि अधिवेशनका बेला कमिटीमा बस्न लसाड मसाड गर्ने, अधिवेशन सकिएपछि बैठकको कोरम पुर्याउनै गाह्रो हुने। धेरै कमिटीहरूका कोरम नपुगेका रिपोर्टहरू मिसन ग्रासरुटले देखाए। वडा तहमा, पालिका तहमा बैठक बस्न खोज्यो, कोरमकै समस्या भयो। जिल्ला कमिटीकै बैठक आयोजना गर्दाखेरि पनि मुस्किल मुस्किलले कोरम पुग्ने। यो तपाईँहरूले तयार गरेका रिपोर्टको कुरा सुनाउँदैछु म। अधिवेशन हुन थाल्यो भने सबैलाई पदै चाहियो, सबैलाई कमिटी नै चाहिँदैन। के का लागि त भन्दाखेरि सम्मानका लागि, अवसरका लागि। कमिटी के का लागि त भन्दाखेरि कर्तव्यका लागि होइन, समाजका लागि होइन, परिवर्तनका लागि होइन। कमिटीमा बसेर चाहिँ सम्मान प्राप्त गर्ने, कमिटीमा बसेर अवसर प्राप्त गर्ने भन्ने कुराको होडबाजी आजको पार्टी जीवनको सबभन्दा ठुलो समस्या हो। हामी पार्टी निर्माणका लागि जिम्मेवारी लिन खोजिरहेका छौँ कि पद प्रतिष्ठा र सम्मानका लागि वा अवसरका लागि हामी जिम्मेवारी लिन खोजिरहेका छौँ? नेता कार्यकर्ताले विश्लेषण गर्नुपर्दछ, छुट्याउन सक्नुपर्दछ। जब हामी पदलाई अवसरको विषय बनाउन पुग्दछौँ, पदलाई सम्मानको विषय बनाउन पुग्दछौँ, कर्तव्यको रूपमा हेर्दैनौँ, त्यो पार्टीले समाजलाई बदल्न सक्दैन। समाजलाई बदल्ने क्रान्तिकारी पार्टी बनाउने हो भने हरेक नेता कार्यकर्ताले सम्मान र अवसरका लागि होइन, पार्टीलाई बलियो राष्ट्रिय शक्ति निर्माणका लागि म त्यो अनिवार्य पुरा गर्न तयार छु भन्ने हिसाबले अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले जस्तै ढाँचाबाट हामी अगाडि बढ्ने हो भने हामी हुनु र नहुनुको केही अर्थ हुँदैन। चुनावदेखि चुनावसम्मको मात्र यात्रा हो भने एमाले हुनु र अरू हुनुका बिचमा के अन्तर हुन्छ? केही अन्तर हुँदैन। एमाले हुनु भनेको समाजलाई बदल्नु हो, एमाले हुनु भनेको जनताको जीवनमा परिवर्तन ल्याउनु हो, एमाले हुनु भनेको युगलाई बदल्नु हो, युगको नेतृत्व गर्नु हो। त्यस अर्थमा एमाले हुनु हो भन्ने कुरा मान्यता राख्ने हो भने हामीले अधिवेशनलाई सम्मान र अवसरको विषय होइन, कर्तव्य निर्वाह गर्ने, जिम्मेवारी निर्वाह गर्ने सङ्कल्पको रूपमा लिन सक्नुपर्दछ। तब मात्रै हामीले नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा समाजवादको यात्राका लागि तयार गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज राष्ट्रका सामु तीन प्रकारका चुनौतीहरू छन्। त्यो तीन प्रकारका चुनौतीहरूभित्र तपाईँहरूको जिल्ला पनि बेला बेला आक्रान्त हुने गर्दछ। एउटा चुनौती राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। राजनीतिक अस्थिरता माथि पनि छ, राजनीतिक अस्थिरता तल पनि छ। बाँके जिल्लामा देखिन्छ, एकपटक एउटालाई जिताइदियो, अर्को पटक अर्कालाई जिताइदियो। देश बनाउनका लागि काम गर्ने भरपर्दो शक्ति को हो भन्ने कुरा जनताले छुट्याउनै सकेका छैन। जबसम्म देश बनाउने शक्ति एमाले हो भन्ने मान्यता हामी समाजमा स्थापित गर्न सक्दैनौँ, एउटा चुनाव जितेर देशलाई बदल्न सकिन्छ? सकिँदैन। निरन्तर जित्ने आधार तयार गर्न सक्नुपर्दछ, निरन्तर जित्ने विश्वास तयार गर्न सक्नुपर्दछ। त्यो विचारका आधारमा हुने गर्दछ, त्यो नीतिको आधारमा हुने गर्दछ। नीति र विचारको जगमा जनतालाई परिचालित गर्न सकियो भने मात्रै हामी समाजलाई बदल्न सक्दछौँ। अन्यथा के हुने गर्दछ, कहिले को आउने कहिले को आउने हुँदाखेरि माथिल्लो संसदमा कहिले पनि बहुमत हुँदैन। प्रधानमन्त्री फेरि जान्छन्, मन्त्रीहरू फेरि जान्छन्, चुनाव जितेरै मन्त्री भइहाल्नु पर्दछ। सानो जति साना पार्टी भए जति सांसद बन्थे। के राजनीतिको बाटो यही हो त? होइन। यस्तो किन भयो त भनेर भन्दाखेरि हामीले नेपाली जनमतलाई विचारको आधारमा ध्रुवीकरण गर्नै सकेका छैनौँ। जति जनमत विभाजित हुँदै गर्दछ त्यति राष्ट्र कमजोर हुँदै गर्दछ, विकास र समृद्धिको यात्रा रोकिने गर्दछ। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। अब हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ भन्ने मान्यताका आधारमा अगाडि बढ्नु जरुरी छ। त्यसका लागि नेकपा एमालेका नेता कार्यकर्ताहरू अत्यन्त समर्पण भावका साथ जनताका बीचमा जानु जरुरी छ। हामीले जनताका बीचमा हाम्रो पार्टीलाई स्थापित गर्ने सन्दर्भका बारेमा, जनतामा बढ्दै गएको निराशालाई चिर्ने सन्दर्भका बारेमा, समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ। झुलाघाटदेखि चिवा भन्ज्याङसम्म एउटा कठिन यात्रा सम्पन्न गऱ्यौँ। त्यसका माध्यमबाट हामीले एउटा सन्देश दियौँ। वास्तवमा भन्ने हो भने हाम्रो समाजमा जुन प्रकारका चुनौतीहरू छन्, जुन प्रकारको एनार्किजम समाजमा फैलिरहेको छ, सामाजिक बुझ्नु जरुरी छ। बहुदलीय व्यवस्था स्थापना भएका 34 वर्षमा हामीले 28 भन्दा बढी प्रधानमन्त्री बेहोरिसक्यौँ। एउटा प्रधानमन्त्री 1.25 वर्षभन्दा बढी काम गर्न औसतमा पाएको छैन। मन्त्रीको कुराकानी गर्नुहुन्छ भने औसतमा 6 महिना पनि काम गर्न पाउँदैन। देश बन्छ कसरी? त्यस अर्थमा देशलाई बलियो शक्तिको खाँचो छ, राजनीतिक स्थायित्वको खाँचो छ, जनता र राज्यका बीचमा घनिष्ठ सम्बन्धको खाँचो छ। हो, हामीले 6 दशक जनतालाई राज्यका विरुद्ध विद्रोही बनाए, किनकि राज्य निरङ्कुश थियो, तानाशाही थियो। तानाशाही व्यवस्था बदल्नका लागि जनतालाई विद्रोहमा उतार्नु जरुरी थियो। हामीले त्यही काम गर्यौँ। तर म तपाईँलाई बताउन चाहन्छु, जनताले संविधान बनाइसकेपछि अब जनता राज्यका विद्रोही होइनन्, राष्ट्रका निर्माता हुन् भन्ने मानसिकताका आधारमा अब हामीले जनताको मनोविज्ञानलाई राष्ट्र निर्माणसँग जोड्न सक्नुपर्दछ। राज्य बलियो भयो भने मात्रै जनता बलिया हुन्छन् भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यसले मात्रै सोसल इनार्किजम अन्त्य हुन सक्दछ र देशमा जनता र राज्य मिलेर चाहिँ बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने काम सम्पन्न गर्न सक्दछन्, विकास र समृद्धिको यात्रा सुरु हुन सक्दछ। त्यो हिसाबले हामीले सोच्नुपर्दछ, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ। अर्को चुनौती पनि छ, हाम्रा सांस्कृतिक मूल्यहरूमाथि आक्रमण भइराखेको छ। नेपालको मौलिक संस्कृतिमाथि एक प्रकारले भन्नु छ भने पन्थ सम्प्रदायका नाममा, जातिवादका नाममा, धार्मिक अतिवादका नाममा, धार्मिक द्वन्द्वका नाममा अतिवादलाई फैलाउने प्रयत्न भइरहेका छ। बेला बेला धर्मका नाममा मठाधीशहरूले नेपालगञ्जलाई दङ्गाग्रस्त क्षेत्र बनाउने कोसिस गर्दछ, आफ्नो स्वार्थको रोटी सेक्नका लागि। वास्तवमा नेपाली समाज भनेको मिलेर बसेको समाज हो। सबै धर्म संस्कृतिका मान्छेहरू आपसमा मिलेर एउटा मौलिक संस्कृतिको निर्माण गरेर बसेको समाज नेपाली समाज हो। त्यो समाजलाई कमजोर बनाउनका लागि विभिन्न तरिकाबाट प्रयासहरू भइरहेका देखिन्छ। कतै जातीय अतिवादका नाममा, कतै धार्मिक अतिवादका नाममा, कतै धर्मान्तरका नाममा नेपाली समाजको मौलिक संस्कृतिमाथि अतिक्रमण गर्ने प्रयत्न भइरहेका छ। त्यसबाट हाम्रो समाजलाई जोगाउनु पनि हाम्रो कर्तव्य हो। कुनै पनि राष्ट्रलाई बलियो बनाउने हो भने त्यसको आफ्नो सांस्कृतिक धरातललाई बलियो बनाउन सक्नुपर्दछ। कुनै पनि राष्ट्रको आफ्नो मौलिक सांस्कृतिक धरातल कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, आज मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। जनतामा व्यापक निराशा छ, औद्योगिक व्यवसायहरू हतोत्साहित भएका छन्। एक प्रकारले भन्नु छ भने एउटा समय थियो मुलुकमा मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो, रुपियाँ पैसा हरायो, बैङ्कमा जाऊ पैसा छैन, बजारमा जाऊ पैसा छैन, पैसाको अभाव भयो, जसलाई अर्थशास्त्रको भाषामा भन्ने हो भने मौद्रिक सङ्कुचन भनेर भन्ने गर्दछ। त्यो के कारणले रहेछ? हामीले राज्यका गलत नीतिहरूमाथि प्रहार गऱ्यौँ र हामीले सही प्रहार गरेका रहेछौँ। जब सुन तस्करीको रहस्य बाहिर आयो र यो सुन तस्करी त्यसै भइरहेका छैन, नेपालको अर्थतन्त्रलाई कमजोर बनाउने कारक तत्त्व सुन तस्करी हो भन्ने मान्यताका आधारमा हामीले सुन तस्करी छानबिन गर्नका लागि संवैधानिक आयोगको माग गरेपछि जब सुन तस्करीमाथि नियन्त्रण भयो, नेपालको मौद्रिक तरलताको सङ्कट अन्त्य भयो। अहिले बैङ्कमा पैसा खाला भएको छैन, तरलता विस्तार भएको छ, तर बैङ्कले लगानी गर्न सकेका छैन, किनकि व्यवसायहरू हतोत्साहित भएको छ। हिजो पैसाको अभावमा बैङ्कहरूले ब्याज दर वृद्धि गरे, तर बैङ्क घाटामा गएन। तर आज मौद्रिक तरलताको विस्तारले त्यसलाई लगानी गर्न नसक्दा बैङ्कहरू सङ्कटमा पर्ने जोखिम उत्पन्न भएको छ। बैङ्कहरू जोगाउनका लागि राज्यले लगानी गर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ। यो सबै परिस्थितिको सर्जक को हो त भनेर भन्दाखेरि त्यो समयमा अवलम्बन गरिएको गलत आर्थिक नीति हो। तस्कर तन्त्रलाई प्रवर्धन।
मिसन 84 भनेर बसेर ढुक्क भएर बसेर हुँदैन, त्यो चक्रलाई तोड्नु पर्दछ, त्यो दुष्चक्रलाई तोड्नु पर्दछ भनेर हामीले गठबन्धन भत्काउने काम गरेको थियौँ। अहिले रातारात सबै कुरा सुधार हुन्छ भन्ने होइन, तर जुन प्रकारको मुलुकको ओह्रालो यात्रा सुरु भएको थियो गठबन्धनका नाममा, त्यो ओह्रालो यात्रा रोक्न सकिन्छ भन्ने विश्वासमा हामी नयाँ समीकरणमा सामेल भएका छौँ र मुलुकमा केही आशाका सङ्केतहरू देखिन थालेका छन्, आशाको सञ्चार हुन थालेको छ। म तपाईँलाई भन्न चाहन्छु, हामीमाथि अहिले पनि चौतर्फी प्रहार छ, आक्रमण छ। अहिले नयाँ समीकरणको सरकारलाई भत्काउनका लागि अनेक कोणबाट षड्यन्त्र भइराखेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पार्टी यो बनेको समीकरणलाई मिसन 84सँग लिएर जान चाहन्छ। हामी कसैको ललिपपमा ठगिनेवाला छैनौँ, कसैको षड्यन्त्रको शिकार हुनेवाला पनि छैनौँ। हामीले बुझेका छौँ। अहिले हामीले जुन प्रकारको यात्रा थालनी गरेका छौँ त्यो मुलुकको कोर्स करेक्सन हो, गलत बाटोबाट मुलुकलाई सही बाटोमा लैजाने प्रयत्न हो। त्यस हिसाबले हामी प्रयत्न गरेका छौँ। त्यस अर्थमा नेपाली काङ्ग्रेसले जतिसुकै हामीलाई उत्तेजित बनाउने कोसिस गरे पनि हामी उत्तेजित हुनेवाला छैनौँ। उसले हामीलाई यो बाटोबाट विचलित गर्नका लागि हाम्रो अध्यक्षमाथि प्रहार गरे पनि हामी यो हाम्रो यात्राप्रति अविचलित रूपमा अगाडि बढ्न चाहन्छौँ र मिसन 84का माध्यमबाट एकल बहुमतको सरकार बनाउने हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म तपाईँलाई बीचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टी स्वाभाविक रूपमा एउटा व्यवस्थित योजनाका साथ, सङ्कल्पका साथ नयाँ ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेका छ। हामीले सातौँ केन्द्रीय कमिटीको बैठकमा गम्भीर विमर्श गर्यौँ, छलफल गर्यौँ।